विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 12.3 को पेज नम्बर 144 मा छौँ। प्रश्न नम्बर 3 मा छौँ हामी। प्रश्न नम्बर 3 को क मा एउटा आयताकार जग्गाको क्षेत्रफल 9 एक्स स्क्वायर वाई क्युब वर्ग मिटर छ भने उक्त जग्गाको लम्बाइ र चौडाइ कति कति होला भनेर सोधेको छ। अब आयताकार जग्गा हो भने हामीलाई लम्बाइ र चौडाइ निकाल्नको लागि लम्बाइ वा चौडाइ मध्ये कुनै एउटा दिनुपर्छ। त्यसकारण लम्बाइ र चौडाइ निकाल्नको लागि यो जग्गाको क्षेत्रफल वर्गाकार हुनुपर्छ। त्यसकारण दिएकोमा हामी लेख्छौँ वर्गाकार जग्गाको क्षेत्रफल। वर्गाकार जग्गाको क्षेत्रफललाई एले जनाऊ। हामीलाई ए कति दिएको छ भने 9 x square y cube, 9 x square y cube वर्ग मिटर छ। वर्ग मिटर भनेको मिटर स्क्वायर हो। हामीलाई वर्गाकार जग्गाको क्षेत्रफल दियो। अब हामीले लम्बाइ र चौडाइ निकाल्ने हो। वर्गाकार भन्ने बित्तिकै लम्बाइ र चौडाइ बराबर हुनुपर्छ। लम्बाइ र चौडाइ बराबर। आयताकारबाट हामी लम्बाइ र चौडाइ निकाल्न सक्दैनथ्यौँ, त्यसैले हामीले यसलाई वर्गाकार बनायौँ। अब हाम्रो सूत्र हुन्छ वर्गाकार जग्गाको क्षेत्रफलको सूत्र यल स्क्वायर। वर्गाकार जग्गाको क्षेत्रफल निकाल्ने सूत्र यल स्क्वायर हुन्छ। त्यसकारण हामीले यल निकाल्नु पर्ने भएकोले सूत्रबाट भनेर लेखौँ। सूत्रबाट यल स्क्वायर अर्थात् लम्बाइको स्क्वायर बराबर वर्गाकार जग्गाको क्षेत्रफल, वर्गाकार जग्गाको क्षेत्रफल, क्षेत्रफललाई एले जनाऊ। हाम्रो सूत्र छ वर्गाकार जग्गाको क्षेत्रफल ए बराबर यल स्क्वायर। लम्बाइ निकाल्नु पर्ने भएकोले हामीले लम्बाइको स्क्वायर बराबर वर्गाकार जग्गाको क्षेत्रफल लेख्यौँ। अब हामीले लम्बाइ मात्र निकाल्ने हो, यहाँ लम्बाइको स्क्वायर छ, त्यसकारण यल मात्र निकाल्नको लागि हामी दुवैतिर हामी स्क्वायर रुट गर्छौँ। दुवैतिर स्क्वायर रुट गर्दा भनेर लेखौँ। अब दुवैतिर भनेको यहाँनिर यल स्क्वायरमा पनि स्क्वायर रुट र यो वर्गाकार जग्गाको क्षेत्रफलमा पनि स्क्वायर रुट हुने भयो। यहाँनिर लेखौँ वर्गाकार जग्गाको क्षेत्रफललाई एले जनाऊ। अब ध्यान दिनुहोला, यहाँनिर यो स्क्वायर र यो स्क्वायर रुट कटेर यहाँ लम्बाइ मात्रै बच्छ, लम्बाइ यल। अब स्क्वायर रुटभित्र वर्गाकार जग्गाको क्षेत्रफल हामीलाई 9 x square y cube meter square दिएको छ। 9 x square y cube meter square. अब हामी के गर्छौँ भने यो स्क्वायर रुट हटाउनको लागि स्क्वायर हुनुपर्छ। अब 9 भनेको 3 इन्टु 3 हो, 3 इन्टु 3 भनेको 3 को स्क्वायर, 3 को स्क्वायर। यो एक्स स्क्वायरमै छ, त्यसकारण एक्स स्क्वायर लेखौँ। अब वाई क्युबमा ध्यान दिनुहोला। वाई क्युबमा हाम्रो यसलाई एउटा स्क्वायरमा वाई स्क्वायर र एउटा वाई मात्रै हुन्छ, अर्थात् वाई स्क्वायर र वाई गुणन गर्यो भने वाई क्युब हुन्छ। अब मिटर स्क्वायर छ, मिटर स्क्वायर नै लेखौँ। अब यहाँ जुन जुन स्क्वायर छ ती स्क्वायर रुट भन्दा बाहिर आउँछन्। यो 3 पनि बाहिर आयो, त्यसै गरी यसको पनि स्क्वायर छ भने यो एक्स पनि बाहिर आयो, यो वाई को पनि स्क्वायर छ भने वाई पनि बाहिर आयो। अब तर यो वाई को स्क्वायर छैन, यो बाहिर आउन सकेन, त्यसकारण रुट वाई भयो। अब मिटर स्क्वायर छ भने मिटर स्क्वायरको पनि स्क्वायर कटेर मिटर मात्रै भयो, अर्थात् लम्बाइ भनेको 3 x y root y meter हुने रहेछ। त्यसकारण हामी लेख्छौँ लम्बाइ यल बराबर 3 x y root y meter.
त्यसैगरी अब यदि हामीले वर्गाकार मानेका छौँ भने यसको चौडाइ पनि त्यही नै हुन्छ। चौडाइ बी बराबर 3 x y root y metre. यो दुईटा हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर 3 को खमा एउटा आयताकार बगैँचाको क्षेत्रफल 32 ए स्क्वायर बी स्क्वायर वर्ग मिटर छ भने उक्त बगैँचाको लम्बाइ र चौडाइ कति कति होला भनेको छ। यदि बगैँचा आयताकार छ भने हामीलाई लम्बाइ र चौडाइ निकाल्न गाह्रो हुन्छ, तर हामीले के गर्न सक्छौँ भने यो आयताकार नभएर वर्गाकार भयो भने हामी लम्बाइ र चौडाइ निकाल्न सक्छौँ, किनकि वर्गाकार बगैँचाको क्षेत्रफल भनेको लम्बाइको स्क्वायर हुन्छ। अर्थात् वर्गाकार बगैँचामा वा वर्गाकार वस्तुमा लम्बाइ र चौडाइ बराबर हुन्छन्। त्यसैले यसको समाधान हामी दिएको कुरामा वर्गाकार बगैँचाको क्षेत्रफल ए बराबर 32 ए स्क्वायर बी स्क्वायर वर्ग मिटर भनेको मिटर स्क्वायर हो। अब हामीले लम्बाइ र चौडाइ निकाल्नु पर्नेछ। हामीले आयताकारको सट्टामा वर्गाकार लेख्यौँ। वर्गाकार वस्तुको क्षेत्रफल भनेको लम्बाइको स्क्वायर हुन्छ। हामीलाई लम्बाइ निकाल्नु पर्ने भएकोले लम्बाइको स्क्वायर बराबर वर्गाकार बगैँचाको क्षेत्रफल लेख्छौँ। सूत्रबाट लम्बाइको स्क्वायर यल स्क्वायर बराबर वर्गाकार बगैँचाको क्षेत्रफललाई हामीले ए मानेका छौँ भने ए लेखौँ। अब यहाँनिर ध्यान दिनुहोला, यहाँ यल स्क्वायर गर्यौँ हामीले मान यलको मात्रै निकाल्ने हो, त्यसैले दुवैतिर स्क्वायर रुट गरौँ। दुवैतिर स्क्वायर रुट अर्थात् स्क्वायर रुट यल स्क्वायर बराबर स्क्वायर रुट ए, हामीले दुवैतिर स्क्वायर रुट गर्यौँ। अब यो स्क्वायर रुटलाई यो स्क्वायरले हटाउँछ र हामीसँग लम्बाइ यल मात्रै बाँकी रहन्छ। लम्बाइ यल बराबर स्क्वायर रुट, अब ए भनेको क्षेत्रफल हो, क्षेत्रफल भनेको 32 A square B square metre square छ। अब हाम्रो यहाँ के हुन्छ भने जुन जुन स्क्वायरमा छन् तिनीहरू स्क्वायर रुट भन्दा बाहिर आउँछन्। त्यसैले अब 32 को हामी खण्डीकरण गरौँ। 32 दुईले दुई एकाने दुई, तीनबाट दुई गर्दा एक बच्यो, एक दुईतिर जाँदा 12 भयो, दुई छक्का 12, दुई आठ 16, दुई चौको आठ, दुई दुना चार। यहाँ हामीसँग दुई इन्टु दुई, दुई इन्टु दुई र दुई भयो। त्यसकारण यसलाई स्क्वायरमा राखौँ। यो दुईटा दुई भनेको दुईको स्क्वायर भयो, दुईको स्क्वायर इन्टु यो दुईटा दुई भनेको फेरि पनि दुईको स्क्वायर भयो। अब हामीसँग एउटा मात्रै दुई बच्यो, दुई ए स्क्वायर बी स्क्वायर र मिटर स्क्वायर छ। अब हामीसँग ध्यान दिनुहोला, यो दुईको स्क्वायर भएकोले यो स्क्वायर रुट र यो स्क्वायर कट्छ र दुई बाहिर आयो, यसमा पनि दुई बाहिर आयो, तर यसमा दुई बाहिर आउन सकेन भने रुट दुई भयो। अब यसमा पनि ए बाहिर आयो, बी पनि बाहिर आयो र मिटर पनि बाहिर आयो। त्यसकारण हामी यहाँ लेख्छौँ दुई दुना चार रुट दुईको रुट दुई, अब एबी को एबी र मिटरको मिटर हुने भयो, यम भनेको मिटर हो। अब हाम्रो लम्बाइ भनेको 4 रुट दुई एबी मिटर आयो। यसलाई लेखौँ लम्बाइ यल बराबर 4 रुट दुई एबी मिटर। त्यसै गरी अब यदि वर्गाकार हो भने लम्बाइ र चौडाइ बराबर हुन्छ, त्यसकारण चौडाइ बी बराबर पनि लम्बाइ जति आयो त्यति नै हुने भयो।
4√2 AB metre. यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर 4 मा हामीलाई तल दिइएका आयतको बाँकी भुजाको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। प्रश्न नम्बर क मा एउटा हामीलाई ABCD आयत दिएको छ जसको क्षेत्रफल 9 एक्स स्क्वायर वाई र लम्बाइ 3 एक्स वाई सेन्टिमिटर दिएको छ। समाधानमा हामी दिएको कुराहरू लेख्छौँ। हामीलाई दिएको कुराहरूमा क्षेत्रफल दियो, त्यो लेखौँ। आयतको क्षेत्रफललाई ए ले जनाऊ। ए भनेको हामीलाई 9 एक्स स्क्वायर वाई वर्ग सेमी अर्थात् सेन्टिमिटर स्क्वायर दियो। त्यसै गरी हामीलाई आयतको लम्बाइ दिएको छ। आयतको लम्बाइलाई यल ले जनाऊ। यल भनेको हामीलाई 3 एक्स वाई सेन्टिमिटर दियो, 3 एक्स वाई सेन्टिमिटर। यसमा आयतको क्षेत्रफल दिएको छ, आयतको लम्बाइ दिएको छ। हामीलाई आयतको चौडाइ थाहा छैन, त्यसकारण हामीले निकाल्नु पर्ने हो। हामीले निकाल्नु पर्ने हो आयतको चौडाइ। चौडाइलाई हामी बी ले जनाउँछौँ। बी हामीले निकाल्नु पर्ने भएकोले यसलाई भाग गरौँ। अब हामीले आयतको चौडाइ निकाल्नु पर्ने भएकोले आयतको क्षेत्रफलको सूत्र लगाउँछौँ। सूत्रबाट हामीले चौडाइ निकाल्नु पर्ने भएकोले लम्बाइ इन्टु चौडाइ, लम्बाइ इन्टु चौडाइ बराबर क्षेत्रफल ए लेख्छौँ। हामीले निकाल्नु पर्ने चौडाइ हो, त्यसकारण चौडाइलाई हामी यहीँ राख्छौँ र यो क्षेत्रफललाई यो लम्बाइले भाग गर्न पठाउँछौँ। भाग गर्न पठाइसकेपछि अब क्षेत्रफल कति दिएको छ भनेर हेरौँ। क्षेत्रफल हामीलाई 9 एक्स स्क्वायर वाई वर्ग सेमी दिएको छ। त्यसै गरी लम्बाइ भनेको 3 एक्स वाई सेन्टिमिटर दिएको छ, 3 एक्स वाई सेन्टिमिटर। अब हामीले 9लाई टुक्रा पार्छौँ। 9 भनेको 3 इन्टु 3 हो। अब यक्स भनेको यक्स इन्टु यक्स हो र वाई को वाई, त्यसै गरी सेन्टिमिटर भनेको सेन्टिमिटर इन्टु सेन्टिमिटर हो। अब हामीसँग तल 3 यक्स वाई सेन्टिमिटर रहेको छ। अब अंश र हरमा समान कुराहरू छन् भने काटौँ। यहाँ 3 छ, यहाँ पनि 3 कट्यो, यो यक्स र यो यक्स पनि कट्यो, यो वाई र वाई कट्यो, एउटा सेन्टिमिटर र एउटा सेन्टिमिटर कट्यो। त्यसो भएदेखि अंशमा बचेका कुराहरू लेखौँ। 3 बचेको छ, यक्स बचेको छ र एउटा सेन्टिमिटर बचेको छ, त्यसकारण 3 यक्स सेन्टिमिटर भयो। अर्थात् चौडाइ भनेको चौडाइ बी बराबर 3 यक्स सेन्टिमिटर बचेको छ। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर ख मा हामीलाई 25 A square B square C वर्ग सेन्टिमिटर क्षेत्रफल भएको र 5 ABC centimetre लम्बाइ भएको आयत ABCD दिएको छ। अब हामीलाई यहाँ लम्बाइ दियो तर चौडाइ दिएको छैन, चौडाइ निकाल्नु पर्ने हुन्छ। त्यसकारण हामीलाई थाहा भएको अर्थात् दिएको कुराहरू लेखौँ। आयतको क्षेत्रफललाई ए ले जनाऊ। ए भनेको 25 A square B square C CM square छ। त्यसै गरी आयतको लम्बाइलाई यल ले जनाऊ।
यल भनेको 5 ABC centimetre छ। अब हामीलाई यहाँ लम्बाइ र क्षेत्रफल दियो भने हामीले आयतको चौडाइ निकाल्ने हो। आयतको चौडाइलाई बी ले जनाऊ। बी यो हामीलाई निकाल्नु पर्ने भएकोले हामीले प्रश्नवाचक चिन्ह लगायौं। अब हामीले चौडाइ निकाल्नु पर्ने भएकोले सूत्रबाट लम्बाइ इन्टु चौडाइ बराबर क्षेत्रफल हुन्छ। लम्बाइ इन्टु चौडाइ बराबर क्षेत्रफल ए। हामीले चौडाइ निकाल्नु पर्ने भएकोले चौडाइलाई यहीँ राख्छौँ र यो क्षेत्रफललाई यो लम्बाइले भाग गर्न जान्छ। क्षेत्रफल भनेको हामीलाई कति दिएको छ भनेर हेरौँ। 25 A square B square C वर्ग सेमी दिएको छ भने लम्बाइ भनेको हामीलाई 5 ABC ABC centimetre दिएको छ। अब हामीले के गर्नु पर्यो भने यहाँनिर 25 को खण्डीकरण गरौँ। 25 भनेको 5 इन्टु 5 हो। त्यसै गरी ए स्क्वायर भनेको A into A, B square भनेको बी इन्टु बी र एउटा मात्रै सी छ, त्यसकारण सी लेखौँ र सेन्टिमिटर स्क्वायर भनेको सेन्टिमिटर इन्टु सेन्टिमिटर हो। अब तल हामीसँग 5 ABC centimetre छ। अब तल र माथि समान भएका कुराहरूलाई काटौँ। यहाँ 5 अंशमा हरमा पनि 5 कट्यो, अंशमा ए हरमा पनि ए कट्यो, अंशमा बी हरमा पनि बी कट्यो, अंशमा सी हरमा पनि सी कट्यो, एउटा सेन्टिमिटर र एउटा सेन्टिमिटर पनि कट्यो र हामीसँग बचेको छ यहाँ 5 बच्यो, 5 ए बचेको छ, बी बचेको छ र एउटा सेन्टिमिटर बचेको छ, सेन्टिमिटर। अर्थात् हाम्रो चौडाइ भयो, चौडाइ बी बराबर चौडाइ हामीसँग कति भयो भने 5 AB centimetre भयो। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 4 को गमा हामीलाई क्षेत्रफल र चौडाइ दिएको छ। त्यो दिएको कुराहरू लेखौँ। आयतको क्षेत्रफललाई हामी ए ले जनाउँछौँ। ए बराबर 24 पी को पावर 4, 24 पी को पावर 4, क्यू को पावर 3 र आर स्क्वायर सीएम स्क्वायर। त्यसै गरी हामीलाई दिएको कुरा हो अर्को आयतको चौडाइ। आयतको चौडाइ हामीलाई दिएको छ। चौडाइलाई हामी बी ले जनाउँछौँ। बी बराबर 8 P cube Q square R centimetre. हामीलाई अब नदिएको कुरा भनेको आयतको लम्बाइ हो। आयतको लम्बाइलाई हामी यल ले जनाउँछौँ। यल भनेको हामीलाई थाहा छैन, त्यसकारण प्रश्नवाचक चिन्ह राखौँ। अब हामी सूत्रबाट लम्बाइ निकाल्छौँ। सूत्रबाट लम्बाइ यल इन्टु चौडाइ बी बराबर क्षेत्रफल हुन्छ। हामीले लम्बाइ निकाल्नु पर्ने भएकोले लम्बाइलाई यहीँ राखौँ, बराबर यो ए को ए, यो चौडाइले लम्बाइ यो क्षेत्रफललाई भाग गर्न जान्छ। हामीसँग अब ए छ, क्षेत्रफल भनेको 24 पी को पावर 4, त्यसै गरी क्यू को पावर 3 र आर स्क्वायर सीएम स्क्वायर छ। अब बी भनेको 8 पी क्युब Q square R centimetre. अब हामीले यसलाई काट्ने हो। यसले हरले अंशलाई काट्छ भने काट्ने। हामीले यिनीहरूलाई टुक्रा पनि पहिला पारिसकेका छौँ। योभन्दा अगाडिको प्रश्नमा हामीले टुक्रा पारेर गर्यौँ। अब हामी सिधै गर्छौँ। त्यसकारण अब 24लाई 8ले भाग गरौँ। 8 एकाने 8, 8 दुना 16, 8 तिया 24 भयो। अर्थात् 24लाई 8ले 3 पटक भाग खायो भने 3 लेखौँ। अब हामीसँग अंशमा 4वटा पी छ, हरमा 3वटा पी छ। 4वटा मध्ये 3वटा पी कट्यो भने एउटा पी बच्छ पी। त्यसै गरी अब क्यूमा आउनुहोस्। 3वटा क्यूमा 2वटा क्यू कट्यो भने एउटा क्यू बच्छ। त्यसै गरी दुईटा आर छ, दुईटा आर मध्ये एउटा आर कट्यो भने एउटा आर बच्छ। त्यसै गरी दुईटा सेन्टिमिटर मध्ये एउटा सेन्टिमिटर कट्यो भने एउटा सेन्टिमिटर बच्छ। अब हाम्रो लम्बाइ कति भयो भने लम्बाइ यल बराबर 3 PQR centimetre भयो। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर घमा हामीलाई क्षेत्रफल र लम्बाइ दिएको छ। क्षेत्रफल र लम्बाइ, अब हामीले यसमा आयतको चौडाइ निकाल्ने हो। त्यसकारण हामीलाई थाहा भएको कुराहरू लेखौँ। आयतको क्षेत्रफललाई ए ले जनाऊ। ए बराबर 4 u square v, u square v minus 6 u v square वर्ग सेमी दिएको छ। त्यसै गरी हामीलाई आयतको लम्बाइ दिएको छ। आयतको लम्बाइलाई हामी यल जनाउँछौँ। यल बराबर 2 u v centimetre हामीले निकाल्नु पर्ने हो। आयतको चौडाइलाई हामी बी ले जनाउँछौँ। बी बराबर हामीलाई निकाल्नु पर्ने छ। अब हामी चौडाइ सूत्र लगाएर निकाल्छौँ। सूत्रबाट लम्बाइ इन्टु चौडाइ बराबर क्षेत्रफल ए हुन्छ। हामीले यहाँ लम्बाइ हामीलाई दिएको छ, हामीले चौडाइ निकाल्ने हो। त्यसकारण चौडाइ बी बराबर यो क्षेत्रफल ए लाई यो लम्बाइले भाग गर्न जान्छ। अब हामी मानहरू राख्छौँ। क्षेत्रफलको मान हामीलाई 4 u square v minus 6 u v square वर्ग सेमी दिएको छ। त्यसै गरी हामीलाई लम्बाइ दिएको छ 2 u v centimetre. अब ध्यान दिनुहोला, यो 4 u square v को हर पनि 2 uv हो र 6 u v square को हर पनि 2 uv हो। त्यस कारणले हामी यसलाई छुट्याएर लेख्छौँ। 4 u square v अपनमा 2 uv, त्यसै गरी माइनसको माइनस 6 u v square अपनमा 2 uv 2 uv। अब सेन्टिमिटर र सेन्टिमिटर स्क्वायरको पालो आयो। हामीसँग यहाँ दुईटा सेन्टिमिटर छ अंशमा र हरमा एउटा सेन्टिमिटर छ। दुईटा सेन्टिमिटर मध्ये एउटा सेन्टिमिटर कट्यो भने अंशमा एउटा सेन्टिमिटर बच्छ। अब ध्यान दिउँ। अब यहाँनिर हामीले 4लाई 2ले भाग गर्ने हो। 2 दुना 4 अर्थात् 4लाई 2ले 2 पटक भाग जान्छ। दुईटा यु र एउटा यु, दुईटा यु मध्ये एउटा यु कट्यो भने अंशमा एउटा यु बच्छ।
अब भी र भी कट्छ, केही पनि बचेन, माइनसको माइनस। अब 6लाई फेरि 2ले भाग गरौँ, 2 तिया 6 भयो। त्यसै गरी यु र यु कटेर केही पनि बचेन। अब दुईटा भी मध्ये एउटा भी कट्यो भने एउटा भी हुन्छ र सेन्टिमिटरको सेन्टिमिटर भयो। अर्थात् हामीले निकाल्नु पर्ने चौडाइ हो। चौडाइलाई बी ले जनाऊ, बी बराबर 2 you minus 3 भी सेन्टिमिटर भयो। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 5 मा हामीलाई दायाँको चित्रमा एबीसीडी आयत हो, एबीसीडी आयत हो। दिएको जानकारीको आधारमा निम्नलिखित प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा आयतको परिमिति कति होला भनेर सोधेको छ। यसको लागि हामीले थाहा भएको कुरा अर्थात् दिएको कुराहरू लेखौँ। हामीलाई के थाहा छ भने आयतको लम्बाइ थाहा छ, त्यसकारण त्यो कुरा लेखौँ। आयतको लम्बाइलाई हामी यल ले जनाउँछौँ। यल भनेको कति छ भन्दा 2 एक्स प्लस वाई, 2 एक्स प्लस वाई। अब हामीलाई यहाँ कुनै एकाइहरू जस्तै मिटर सेन्टिमिटर नदिएकोले हामी यसलाई एकाइ लेख्छौँ। केही नदिएको हुनाले एकाइ लेख्यौँ। त्यस्तै हामीलाई आयतको चौडाइ दियो। आयतको चौडाइलाई हामी बी ले जनाउँछौँ। बी चौडाइ बी भनेको हामीलाई 2 एक्स दियो। यसको पनि कुनै एकाइ दिएको छैन, त्यसकारण एकाइ लेखौँ, एकाइ। अब ध्यान दिनुहोला, हामीलाई निकाल्नु पर्ने हो आयतको परिमिति। आयतको परिमिति निकाल्नको लागि हामी सूत्र लगाउँछौँ। सूत्रबाट आयतको परिमिति पी बराबर 2 लम्बाइ प्लस 2 इन्टु लम्बाइ एल प्लस चौडाइ बी हुन्छ। अब ध्यान दिनुहोला, 2 को 2, हामीलाई लम्बाइ कति दियो भने 2 एक्स प्लस वाई एकाइ दियो। यहाँनिर ध्यान दिनुहोस्, 2 एक्स प्लस वाई हामीलाई एकाइ दिएको छ, एकाइ हामी पछि लेख्छौँ, 2 एक्स प्लस वाई। त्यसै गरी हामीलाई लम्बाइ हामीले लेख्यौँ। अब चौडाइको पालो, चौडाइ हामीलाई 2 एक्स एकाइ दिएको छ प्लस 2 एक्स एकाइ। यहाँनिर लास्टमा हामी एकाइ लेख्छौँ। एकाइ र एकाइ जोड्यो भने एकाइ भयो। अब 2 को 2 लेखौँ। अब हामीले यहाँ सजातीय सजातीय जोड्ने हो। यहाँ 2 एक्स छ, यहाँ पनि 2 एक्स छ। 2 एक्समा 2 एक्स जोड्यो भने 4 एक्स हुन्छ प्लस वाई एकाइ। अब हामीले यो 2ले पनि गुणन गरौँ। 2ले 4लाई गुणन गर्दा 8 भयो, एक्सको एक्स प्लस 2ले वाईलाई गुणन गर्दा 2 वाई, एकाइ छ भने एकाइ लेखौँ, एकाइ। हाम्रो यो आयतको परिमिति निस्कियो। प्रश्न नम्बर 5 को खमा हामीलाई आयतको क्षेत्रफल कति होला भनेर सोध्यो। यसको समाधानमा हामीलाई थाहा भएको कुराहरू लेख्यौँ। दिएकोमा आयतको लम्बाइ यल बराबर 2 एक्स प्लस वाई एकाइ, यहाँ सेन्टिमिटर मिटर केही नदिएकोले हामीले एकाइ लेख्यौँ। आयतको चौडाइ बी बराबर 2 एक्स एकाइ दिएको छ। हामीलाई आयतको क्षेत्रफल निकाल्ने हो, त्यसकारण हामी सूत्रबाट आयतको क्षेत्रफललाई हामी एले जनाउँछौँ। ए बराबर लम्बाइ इन्टु चौडाइ हुन्छ, यल इन्टु बी, लम्बाइ इन्टु चौडाइ। अब लम्बाइ हामीलाई कति दिएको छ भनेर हेरौँ। लम्बाइ हामीलाई 2 एक्स प्लस वाई दिएको छ, 2 एक्स प्लस वाई एकाइ हो। त्यो एकाइ ठिकै छ, एकाइ नै लेखौँ, एकाइ इन्टु अब चौडाइ हामीलाई दुई एक्स एकाइ दिएको छ, दुई एक्स एकाइ। अब हामीले के गर्नु पर्यो भने यो दुई एक्सले यो दुई एक्स प्लस वाईलाई गुणन गर्ने हो। त्यस कारणले यो दुई एक्सले यो दुई एक्सलाई गुणन गर्दा दुई एक्स इन्टु दुई एक्स भयो। अब दुई एक्सलाई यो दुई एक्सले गुणन गरिसकेपछि यो वाईलाई पनि गुणन गर्नु पर्यो, प्लसको प्लस यो दुई एक्सले वाईलाई दुई एक्स इन्टु why भयो। अब यहाँ ध्यान दिनुहोला, अब एकाइ र एकाइ गुणन गर्दा एकाइ स्क्वायर वा वर्ग एकाइ हुन्छ। एकाइ स्क्वायर लेख्दा पनि हुन्छ वा वर्ग एकाइ लेख्दा पनि हुन्छ। अब हामी गुणन गरौँ, दुई दुना चार यक्स र यक्स गुणन गर्दा यक्स स्क्वायर प्लस अब दुई यक्स र वाई गुणन गर्दा दुई यक्स why वर्ग एकाइ छ हामीसँग, त्यसकारण वर्ग एकाइ लेखौँ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 5 को गमा हामीलाई यो डिबी रेखाले आयत एबिसिडी लाई दुई बराबर भागमा बाँडेको छ। त्रिभुज एबिडी को क्षेत्रफल भनेको यो आयत एबिसिडी को ठिक आधा हुन्छ। त्यस कारणले गर्दा हामी त्रिभुज एबिडी को क्षेत्रफल निकाल्न के गर्छौँ भने त्रिभुज एबिडी को क्षेत्रफल एबिडी को क्षेत्रफल बराबर त्रिभुज एबिडी को क्षेत्रफल निकाल्न यो आयतको क्षेत्रफललाई दुईले भाग गर्नुपर्छ। अर्थात् आयत एबिसिडी को क्षेत्रफललाई दुईले भाग गर्यो भने त्रिभुज एबिडी को क्षेत्रफल आउँछ। किनभने आयत एबिसिडी लाई यो विकर्ण बीडी ले बराबर दुई भागमा बाँडेको छ। दुई भागमा बाँडेको हुनाले हामीले दुईले भाग गर्यौं। प्रश्न नम्बर खमा हामीले आयत एबिसिडी को क्षेत्रफल निकालेका छौँ। आयत एबिसिडी को क्षेत्रफल हामीले कति निकाल्यौं भने चार एक्स स्क्वायर प्लस दुई एक्स why वर्ग एकाइ निकालेका छौँ। वर्ग एकाइ हामीले प्रश्न नम्बर खमा निकालेको आयत एबिसिडी को क्षेत्रफल लेख्यौं। अब हरमा दुई छ, दुई लेखौं। अब हामी के गर्छौं भने यो चार एक्स स्क्वायरको हर पनि दुई हो र यो दुई एक्स why को हर पनि दुई हो, त्यसैले यसलाई बेग्ला बेग्लै बनाऊ। चार एक्स स्क्वायरको तल दुई राखौं, त्यसै गरी प्लस दुई एक्स why को तल पनि दुई राखौं वर्ग एकाइ। अब चारलाई दुईले भाग गरौँ, दुई दुना चार, दुई दुना अर्थात् दुई पटक भाग खायो। अब एक्स स्क्वायरको एक्स स्क्वायर प्लस दुईलाई दुईले भाग गरौँ, दुईलाई दुईले भाग गर्दा सबै कट्छ र बच्छ हामीसँग एक्स why, एक्स why वर्ग एकाइ, वर्ग एकाइ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर घमा हामीलाई लम्बाइमा कति घटाउँदा यो आयत वर्ग हुन्छ होला भनेर सोधेको छ। हामीसँग लम्बाइ दुई एक्स प्लस why छ र चौडाइ दुई एक्स छ। ध्यान दिनुहोला, वर्ग हुनको लागि लम्बाइ र चौडाइ बराबर हुनुपर्छ। लम्बाइ र चौडाइ बराबर हुनुपर्छ। हामीसँग चौडाइ दुई एक्स छ र लम्बाइमा पनि दुई एक्स छ, तर प्लस why बढी छ। लम्बाइमा यो प्लस why बढी छ, चौडाइमा पनि दुई एक्स छ र लम्बाइमा पनि दुई एक्स।
तर लम्बाइमा प्लस why बढी भएकोले यो प्लस वाइलाई घटाइदियौँ भने लम्बाइ र चौडाइ बराबर हुन्छ र यो आयत वर्ग भइहाल्छ। त्यसैले लम्बाइमा कति घटाउनु पर्यो भन्दा लम्बाइमा चौडाइ भन्दा धेरै भएको कुरा घटाउँ। लम्बाइमा चौडाइ भन्दा धेरै भएको कुरा वाइ हो, त्यसकारण लम्बाइमा वाइ घटाउँदा आयत वर्ग हुन्छ भनेर हामी लेख्छौँ। लम्बाइमा वाइ घटाउँदा आयत वर्ग हुन्छ। प्रश्न नम्बर ङमा हामीलाई उक्त वर्गको क्षेत्रफल कति होला भन्यो। हामीले लम्बाइमा वाइ घटाइसकेपछि अब हामीसँग लम्बाइ दुई अक्ष हुने भयो। समाधानमा हामी अब लम्बाइ कति छ भनेर हेर्छौँ। लम्बाइ हामीलाई यल बराबर अब लम्बाइमा वाइ घटाएपछि बच्ने भनेको दुई अक्ष मात्रै हो, दुई अक्ष एकाइ। अब चौडाइ पनि हामीसँग दुई अक्ष नै छ, त्यो हामीले लेख्न परेन किनभने वर्गमा लम्बाइ र चौडाइ बराबर हुन्छ, त्यो हामीले लेख्दैनौँ। अब वर्गको क्षेत्रफल सोधेको हुनाले सूत्रबाट वर्गको क्षेत्रफललाई हामी एले जनाउँछौँ। ए बराबर वर्गको क्षेत्रफलको सूत्र हुन्छ लम्बाइको स्क्वायर अर्थात् यल स्क्वायर। अब यलको मान राखौँ, यल भनेको दुई अक्ष एकाइ हो, दुई अक्ष एकाइ, दुई अक्ष एकाइको स्क्वायर गरौँ। अब किनकि यहाँ दुई अक्ष एकाइ छ, लम्बाइको ठाउँमा लेख्यौँ तर स्क्वायरको स्क्वायर लेख्नु पर्यो। अब दुईको स्क्वायर भनेको दुई इन्टु दुई हो, दुई इन्टु दुई भनेको दुई दुना चार, यक्ष स्क्वायरको यक्ष स्क्वायर, एकाइको स्क्वायर भनेको वर्ग एकाइ हो, वर्ग एकाइ। यो हाम्रो एन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।